सबैजनालाई। तपाईँहरूलाई थाहा भइसक्यो, अब मैले बाइक लिएँ, ट्रायम्फको स्क्राम्बलर 400X। सो त्यसको लागि एउटा अब हेलमेट नकिनिकन बस्न त सकिँदैन होइन। अनि thanks to हाम्रो ट्रायम्फको सोरुम है, they give us helmet which is from the brand Tank है। यो ट्याङ्कको मोटो एक्स भन्ने एउटा हेलमेट रहेछ है हुन चाहिँ, and pretty good helmet, but यस्तो भयो क्या, मेरो चाहिँ रातो कलरको हेलमेट के अरे बाइक छ, अनि यो ग्रिन कलरको दियो क्या हेलमेट चाहिँ। That is only reason. अब यो मसँग यत्तिकै बस्ने भयो। सो यसको प्राइस हेर्दाखेरि चाहिँ it cost around 4400 क्या यसको चाहिँ। So if anyone is interested to buy or collect this one है, सो म बेचिदिन्छु। कम्फर्टेबल नै छ, राम्रो छ है। अनि त्यो चाहिँ अलिकति चित्त बुझेन है, त्यसले गर्दाखेरि चाहिँ I just went to Banepa Mart है, बनेपाको Helmets Mart Banepa, and from there मेरो भाइले चाहिँ एउटा हेलमेट चाहिँ किनेर ल्याइदिएको छ। So and that helmet is pretty good one, सबैलाई थाहा छ त्यसको बारेमा। So let me unbox it है त फर्स्ट। सो यही हो हेलमेट चाहिँ। सो हेलमेट हेर्ने बित्तिकै के अरे बक्सा चाहिँ मैले लिएर आएन, किन भन्दाखेरि अब भाइले लिएर आउनु पर्ने थियो अल the way from Banepa है। अनि बक्सा लिएर आउनु भनेको चाहिँ दुईजना अर्को पिलियन पनि जानु पऱ्यो नि त, अनि अलिकति त्यति धेरै टाइम थिएन, अनि सो झोलामै लिएर आएको छ सबै कुराहरू। So I'm going to unbox it है। अनबक्स भन्दा नि अब यो अनऱ्याप गरौँ, अनऱ्याप गरौँ सँगै है त, सँगै सँगै अनऱ्याप गरौँ। So first of all, thanks to Banepa Mart, Helmets Mart Banepa, I have an extra visor. अलिकति ग्रिन कलरको छ। I hope कि रातो कलरको भइदियो भने चाहिँ बेस्ट हुन्थ्यो अझै होइन। यस्तो यो मर्करी ग्रिन टाइपको छ क्या, अनि मर्करी रेड भइदियो भने चाहिँ बवाले हुन्थ्यो। And also this is an extra visor. So अब के भन्ने, यस्तै हो, ठिक छ, ओके। एन्ड त्यस पछाडि छ स्पोइलर। स्पोइलर छ, अलिक ठुलै साइजको रहेछ स्पोइलर, यो सही स्पोइलर छ है। एन्ड त्यस पछाडि अर्को के छ? ओके, सम स्टिकर्स होला सायद, यो स्टिकर्स रहेछ। ओके, के स्टिकर हो यो? ए ओके, यहाँनिर चाहिँ यो चाहिँ अलिकति क्वाइट थाहा हुने, यो चाहिँ ब्लड ग्रुपवाला रहेछ। सो ब्लड ग्रुपवाला यो चाहिँ। एन्ड then after ओ एक्जरको स्टिकर रहेछ एउटा, अनि एउटा पुन्टे स्पोइलर छ यार, पुन्टे स्पोइलर यार, सही। सो यो छ। And finally the helmet itself है। एन्ड ब्याग पनि दामी लाग्यो मलाई चाहिँ, मलाई अरूभन्दा नि होइन, ब्याग चाहिँ सही छ कि, यो सहीवाला ब्याग छ यार। आयो न, सही हो यार, काहीँ काहीँ जिम सिम यसो जाँदाखेरि पनि युज गर्न मिल्छ जस्तो। सही। एन्ड अल्सो यो हेलमेट आउँदाखेरि चाहिँ हाम्रो यो के अरे फग भाइजर हुन्छ नि, फग के भन्छ, एन्टी फगवाला चाहिँ अलरेडी राखेर आइसकेको छ है। उसलाई भाइलाई मैले राखेर लिएर आउनु भनेको थिएँ, अनि सो राखेर आइसकेको छ। पिल गर्न चाहिँ बाँकी छ। सो दुईजना सँगै हामी सबैजना सँगै बसेर यसो पिल गरिदिउँ है त। के छ, ठिक छ, ओके बाबा। ल अब चाहिँ म पिल गर्छु है त। सो अब यो सेटिस्फ्याक्टरी भिडियो, सेटिस्फ्याक्टरी मोमेन्ट है, moment of truth. Nice and smooth. ल भाइजर आइसक्यो। भाइजर आइसक्यो भने बित्तिकै याद आयो, यो चाहिँ इसी सर्टिफाइड हो, यो डट सर्टिफाइड हो, आइएसआई सर्टिफाइड हो, यो सबै सर्टिफाइड हो। अनि यही हो, सब बाल छ, छोडिदियो अब यस्तै हो। And then after the helmet itself, अब यसको भित्रको पिल गर्छु है त। सो वाउ, कसरी पिल गर्ने यो? यो हेलमेटको भाइजर निकाल्नुपर्छ कि क्या? म भाइजर निकाल्छु है त। सो भाइजर निकाल्नुको लागि चाहिँ we have to like pull this है, पुल गऱ्यो, अनि त्यस पछाडि चाहिँ हामीले अलिकति तान्नुपर्ने रहेछ, अनि अलिकति घुमाएर यसरी ताने। खोइ ए अघि त आएको थिएँ त, के आएन। यसरी तान्ने है, ल यसरी तान्यो अनि यसो गऱ्यो। खोइ अघि त आएको थियो त यार, यस्तै गरेर तान्ने थियो त। हो निक्ल्यो। यस्तो निकाल्न गाह्रो यार। एकैछिन है त, यताको निकालिहाल्छ है। सो कहाँ से निकलते हैं बे? हट, फुट्ला जस्तो नि यार, तर फुट्दैन अरे है, मैले अघि नै हेरेको थिएँ। सही हो, यो अब पिल गर्छ है त। वाह, पिल पिल 30। सो पिल भयो, बाबा बाबा हाल्छ। सो फेरि हालिदिन्छु है त। हाल्नु चाहिँ लास्ट सजिलो छ फेरि। हाँ, हमर हेलमेट ठीक हो गया है बाबा। सो लगाएर पनि देखाउँछु कति सही है। त्यसको लागि म अलिकति काम पहिला गर्छु है त। मैले कपाल टुप्पी माथि बाँधेको थिएँ, अब म मुनि बाँध्छु एकैछिन है त। ओके, ए स्पोइलर पनि हाल्नुपर्छ है त, सँगै बसेर स्पोइलर पनि हाल्नुपर्छ। एकैछिन एकैछिन। सही हो ल। यो डबल डिरिङ हो है, फेरि डबल डिरिङ हो। सो हमको कैसे पता होगा कि कैसे लगाना है? ल ल, अब यो मरेको नि निस्किँदैन, भयो भयो। सो मैले हा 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 पनि गरिरहेको थिएँ है, तर बाफ बसेन है। सही हो। अनि कम्फर्टेबल छ, कम्फर्टेबल छ मस्त लगाएर। यसको चाहिँ खासमा यो चाहिँ मेरो डबल एक्सएल हो है साइज, तिनवटा साइजमा एभाइलेबल रहेछ, मिडियम, लार्ज र एक्सएल। सो हे देख्दाखेरि सानो टाउको देखिएला, तर मेरो टाउको ठुलो छ। सो मलाई चाहिँ एक्सएल लाग्यो है, एक्सएल लाग्यो। सो अब मसँग दुईवटा स्पोइलर छ सानोलाई चाहिँ। अब यो दुईवटा स्पोइलर मध्ये सानो लगाउँ कि ठुलो लगाउँ? अहिलेलाई हिरो भन्नलाई ठुलै लगाइदिउँ है, ल ठुलो लगाइदिउँ, सही हो। ओहो यो त धेरै ठुलो छ कि क्या हो, हालिदिउँ है त, हालिदिउँ, सही हो। ल कसरी हाल्ने हो यहाँ? ए यहाँ दुइटा दुलो रहेछ है, यहाँ पनि दुलो रहेछ, सही हो। ल पट्याक्क आवाज आउँछ है केटाहरू। ऊ ऊ यस। सो तिनवटा क्र्याक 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 साउन्ड आइसके पछाडि चाहिँ स्पोइलरहरू चाहिँ अब यस्तो देख्यो है हेलमेट चाहिँ, सही हो। फेरि म लगाएर देखाउँछु एकचोटि, एकचोटि म फेरि लगाएर देखाउँछु, अगेन अगेन म देखाउँछु लगाएर। ल सो स्पोइलर पछाडिको चाहिँ लुक्स चाहिँ यस्तो आयो है। कस्तो लाग्यो है, कस्तो लाग्यो? Do leave a comment है। एन्ड सही हो यार, I'm so happy. अब ब्ल्याकमा रेड, रेडमा ब्ल्याक, रेड बाइकमा ब्ल्याक त सुहाइहाल्छ। खासमा भन्यो भने ब्ल्याकमा सबै सुहाउँछ यार, के अरे यो ब्ल्याक हेलमेट सबैमा सुहाउँछ क्या। एन्ड अल्सो यो अब ऊ छँदैछ है, ए ओ my, यसको पनि बाँकी छ पिल गर्नलाई। ओके I'm गरिदिन्छु, ओके।
नाइस।
आऊ आइच, खोइ के हो आउँदैन त, my goodness आयो। ल सो ल सनभाइजर पनि छ है हाम्रो गाइज, सनभाइजर पनि छ। वाउ, ल यहाँ रहेछ स्लाइडर चाहिँ यता साइडमा, लेफ्ट साइडमा यस्तो यस्तो।
स्लाइडर सही हो ल, बाबा। यो सन भाइजर चाहिँ यार हाम्रो त्यो लास्ट टाइम म यता घरबाट उ गइरहेको थिएँ दिउँसोतिर होइन, काठमाडौँतिर गइरहेको थिएँ, ठ्याक्कै आँखामा परेन भने अनि अब भएन भनेर सन भाइजरवाला लिएको। सो पहिला चाहिँ मेरो भेगाको बोल्ट एडिसनको हो, बट त्यही होला। यो चाहिँ अब मेरो न्यू हेलमेट है, न्यू हेलमेट सही हो, मलाई चाहिँ राम्रो लाग्यो। अरूभन्दा नि मलाई यसको यो 3D looks यो छ नि एक्सवाला, यो चाहिँ कस्तो दामी लाग्छ क्या। सो क्वाइट एन्ड क्वाइट ठुलो छ, अनि त्यस पछाडि यसको भ्यू एङ्गल पनि एकदम ठुलो लाग्यो मलाई चाहिँ। अरू त्यो नर्मल चलाएर आउँदा नि यस्तो ठुलो छ यार यो। सही हो ल, ठिक छ ल, I'm happy. And also अब यो चाहिँ अब अर्को भाइजर हो। यो भाइजर चाहिँ कहिले युज गर्ने चाहिँ I'm not sure, के एकचोटि ट्राई गरौँ के गरौँ एन्ड भन्नु है त, ल ट्राई गरौँ। अनि जस्तो कुन राम्रो लाग्छ अनि एकचोटि एउटा कमेन्ट पनि गरिदिउँ ल, जुन राम्रो लाग्छ अनि त्यो चाहिँ राखेर एक दुई तिन दिन चलाउनु पर्ला। अब यसमा त गऱ्यो भनेदेखि त ऊ बस्छ, बाफ बस्छ, यसमा ऊ छैन, एन्टी फग त छैन, तर एकचोटि भाइजर राखेर हेर्छु है त ल एकैछिन है त। Okay, I will just quickly remove all this shit. Okay, निक्ल्यो है यो, ल यो हाल्छु है त। यसको अलिक अन्दाज गर्न गाह्रो हुँदो रहेछ है गाइज, ल अलिक अन्दाज गर्न गाह्रो हुँदो रहेछ यार, यो देखिँदैन कता हो कता। सही हो ल, क्रेजी। सो लुक्स कुन चाहिँ दामी दामी छ त ल। फेरि हुन त मैले अगाडि नै भनिहालेँ रेड कलरको बाइक हो हुन चाहिँ होइन, तर यो ग्रिन कलरको, ग्रिन क्रोम ग्रिन कलरको भाइजर छ। कस्तो देखिन्छ यसमा त? देख्दा ठिकै देखिन्छ देखिन त। अब do leave a comment है, कुन चाहिँ राम्रो देखाएको छ, क्लियर भाइजर अरू this one. मलाई चाहिँ क्लियर भाइजरै अलि ठिक लाग्यो, तर यो पनि दामी देखाएको छ यार, यसरी हेर्दा त दामी देखाएको छ यार, के हो बल छ त, चिटिक्क टल्क्यो। सही हो ल। सो यही नै हो है। And thank you for watching till the end है। त्यही हो, अब नयाँ हेलमेट आयो, सो अब नयाँ हेलमेटमा टक्क लाएर भिडियो बनाउने हो। एन्ड अब एउटा नयाँ एक्सेसरिज म किनौँ कि भनेर सोचिरहेको छु, त्यो चाहिँ I will tell you later है। तर thank you so much for watching till the end. Do like, share, subscribe है यो च्यानल न्यू हुन्छ भनेदेखि। एन्ड अब त्यही हो, म यस्तै अब कन्टेन्टहरू हालिरहेको छु, भ्लग्सहरू बनाइरहेको छु, सो do subscribe.